उपप्रधानमन्त्री रवि लामिछानेले भेटे निर्मला कुर्मीको न्यायको माग गर्दै आन्दोलनरत अधिकारकर्मीलाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच मन्त्रिपरिषद विस्तारबारे छलफल। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलबीच भेटघाट। घनश्याम भूसाल एकीकृत समाजवादीको सचिवालय सदस्यमा मनोनित। बागमतीमा मुख्यमन्त्री जमरकट्टेलले विश्वासको मत लिएपछि मात्रै मन्त्रिपरिषद विस्तार हुने। मधेसको सभामुखमा एमालेका रामचन्द्र मण्डल र कंग्रेसका जंगीलाल रायको उम्मेदवारी। 5 महिनामै वैदेशिक शिक्षाका लागि झण्डै 29 अर्ब रुपैयाँ खर्च। विदेश घुम्दा 13.5 अर्ब रुपैयाँ बाहिरियो। देवघाटमा लिङ्गो गाडेर माघे सङ्क्रान्ति मेलाको शुभारम्भ। धनकुटाको सिन्धुवा बजारमा भएको आगलागीबाट 49 लाख रुपैयाँ बराबरको क्षति। ओजन तह केही दशकभित्र पुरानै अवस्थामा फर्कन सक्ने राष्ट्रसङ्घीय प्रतिवेदनको निष्कर्ष। र प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा एपीएफको विजयी सुरुवात, गण्डकी 7 विकेटले पराजित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत कहाँ के भयो सम्पूर्ण खबर छोटकरीमा लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। रवि लामिछानेले निर्मला कुर्मीको न्यायका लागि आन्दोलनरत अधिकारकर्मीसँग भेट गरेको प्रसङ्गबाट। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायको माग गर्दै माइतीघरमा धरना दिइरहेका बाँकेका अधिकारकर्मीसँग भेट गर्नुभएको छ। बाँकेकी निर्मला कुर्मी बेपत्ता भएको घटनाको सत्य तथ्य छानबिन गर्न माग गर्दै बाँकेका अधिकारकर्मीको एक टोली माइती घरमा धरनामा छन्। उनीहरूले निर्मला कुर्मीको बेपत्ता भएको घटनामा कंग्रेसका नेता तथा लुम्बिनी प्रदेशसभा सदस्य बादशाह कुर्मी दोषी रहेको आरोप लगाउँदै उनीमाथि अनुसन्धान गर्न माग गरेका थिए। यसअघि गृहमन्त्री लामिछानेले अधिकारकर्मीलाई आन्दोलन फिर्ता लिएर अनुसन्धानमा सहयोग गर्न आग्रह गरेका थिए, तर अधिकारकर्मीले धरनाको आन्दोलनको कार्यक्रम जारी राखेका थिए। सोही अवसरमा उपप्रधानमन्त्री रवि लामिछानेले निर्मला कुर्मीको न्यायको माग गर्दै आन्दोलनरत अधिकारकर्मीलाई भेटेका छन्। दर्शक महानुभाव, उपप्रधानमन्त्री र गृहमन्त्री भएपछि रवि लामिछानेको कामहरू, उनले गरेका कामहरू, क्रियाकलापहरूप्रति तपाईँको धारणा के छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। शनिबार बिहान प्रधानमन्त्रीको निवास बालुवाटारमा भएको भेटमा मन्त्रिपरिषद विस्तार लगायतका विषयमा कुराकानी भएको उनीहरू निकटका नेताहरूले बताएका छन्। सत्ता साझेदार दलहरू बीच भागबण्डामा कुरा नमिल्दा सङ्घीय सरकार र प्रदेश सरकार विस्तार हुन सकेको छैन। प्रचण्ड नेतृत्वको सङ्घीय सरकारका केही मन्त्रीहरू बिना विभागीय हैसियतमा छन् भने प्रदेशमा पनि धेरै मन्त्रीको मन्त्रालय तोक्न बाँकी रहेको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेता नेपाललाई भेट्न पौडेल एकीकृत समाजवादीको पार्टी कार्यालय आलोकनगर पुग्नु भएको थियो। दुई नेताबीच करिब आधा घण्टा कुराकानी भएको अध्यक्ष नेपालको सचिवालयले जनाएको छ। कंग्रेस नेताहरूले राष्ट्रपति चुनावलाई लक्षित गर्दै राजनीतिक भेटघाट बढाएका छन्। राष्ट्रपति चुनावलाई लक्षित गरेर प्रधानमन्त्रीमा प्रचण्डलाई विश्वासको मत दिएको पनि नेताहरूले खुलाएका छन्। एकीकृत समाजवादीसँग पनि प्रतिनिधि सभाको सभामुख र राष्ट्रपति निर्वाचनको विषयमा नेता पौडेलले छलफल गरेको हुन सक्ने नेताहरूको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीले नेता घनश्याम भूषाललाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको छ। शनिबार बिहान बसेको एकीकृत समाजवादीको बैठकले नेता भूषाललाई केन्द्रीय सचिवालय सदस्यमा मनोनित गरेको हो। मक्सिर 4 को चुनाव अघि नेकपा एमाले छान्नुभएका भूषाल शुक्रबार नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको थियो। बागमती प्रदेशका नवनिर्वाचित मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले विश्वासको मत लिएपछि मात्रै मन्त्रिपरिषद विस्तार हुने भएको छ। आउँदो माघ 3 गते मुख्यमन्त्री जमरकट्टेलले विश्वासको मत लिएपछि मात्रै मन्त्रिपरिषद विस्तार हुने भएको हो। प्रदेशको चौथो मुख्यमन्त्रीमा नियुक्त हुनुभएका उहाँले विश्वासको मतका लागि तयारी गर्न प्रदेशसभा सचिवालयलाई आग्रह समेत गर्नुभएको छ। मुख्यमन्त्रीले शपथ लिएकै दिनमा एमालेका संसदीय दलका नेता जगन्नाथ थपलियाले अर्थ मन्त्रालय र राप्रपाका संसदीय दलका नेता उद्धव थापालाई बिना विभागीय मन्त्री बनाएपछि यस प्रदेशमा मन्त्रिपरिषद विस्तार भएको छैन। अरू सबै मन्त्रालय मुख्यमन्त्री जमरकट्टेलसँग छ। कुन दलले कति मन्त्रालय र कुन कुन मन्त्रालय प्राप्त गर्ने भन्ने कुरामा छलफल गर्न बाँकी रहेको पनि उहाँले बताउनुभयो। यस प्रदेशमा एमाले 5, माओवादीले 4, राप्रपा र समाजवादीले 2-2 र हाम्रो नेपाली पार्टीले 1 मन्त्रालयको दावी गरेका छन्।
मधेस प्रदेश सभाको सभामुखमा नेकपा एमालेका रामचन्द्र मण्डलले र नेपाली कंग्रेसका जंगीलाल रायले उम्मेदवारी दर्ता गराउनु भएको छ। एमालेका मण्डललाई नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादी बाहेकका अरू राजनीतिक दलले समर्थन गरेका छन्। सत्तारूढ गठबन्धनको भागबण्डामा मधेसको सभामुख नेकपा एमाले र उपसभामुख जनमत पार्टीले लिने सहमति छ। सभामुखमा सत्ता गठबन्धनभन्दा बाहिरबाट नेपाली कंग्रेसका जंगीलाल रायले सभामुखमा उम्मेदवारी दर्ता गराउनु भएको छ। रायलाई एकीकृत समाजवादीले समर्थन गरेको छ। प्रदेश सभामा 23 सांसदसहित नेकपा एमाले पहिलो, 22 सांसदसहित नेपाली कंग्रेस दोस्रो र 16 सांसदसहित जनता समाजवादी पार्टी जसपा तेस्रो र 13 सांसदसहित जनमत पार्टी चौथो दल रहेका छन्। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र माओवादी केन्द्रका 9-9, एकीकृत समाजवादीको 7 सांसद छन् भने नेपाल संघीय समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीका एक-एक जना सांसद छन्। यस्तै 5 जना स्वतन्त्र सांसद छन्। सभामुख चयनका लागि माघको 2 गते मतदान हुने जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनामा विदेश पढ्न जाने नेपालीले झण्डै 29 अर्ब रुपैयाँ खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि मक्सिरसम्मको तथ्याङ्क अनुसार नेपालीले विदेशमा पढ्नकै लागि भनेर 28 अर्ब 81 करोड रुपैयाँ खर्च गरेका हुन्। यो अघिल्लो वर्षको 5 महिनाको तुलनामा दोब्बरभन्दा धेरै हो। अघिल्लो वर्षको 5 महिनामा वैदेशिक शिक्षाका लागि 13 अर्ब 53 करोड रुपैयाँ मात्र बाहिरिएको थियो। यस्तै 5 महिनामा विदेश घुम्न जाने नेपालीले 13 अर्ब 27 करोड रुपैयाँ खर्च गरेका छन्। समग्रमा भ्रमण र शिक्षातर्फ गरेर 5 महिनामा 42 अर्ब 8 करोड रुपैयाँ नेपालबाट बाहिरिएको छ। भ्रमण आय अर्थात् विदेशीले नेपालमा गर्ने खर्च पनि 133% बढेको छ। 5 महिनामा विदेशीले नेपाल भ्रमण गर्दा 23 अर्ब 63 करोड रुपैयाँ खर्च गरेका छन्। अघिल्लो वर्ष जम्मा 10 अर्ब 14 करोड रुपैयाँ खर्च गरेका थिए। समग्रमा 5 महिनामा नेपालको खुद सेवा आय 26 अर्ब 68 करोड रुपैयाँले घाटामा रहेको जनाइएको छ। पवित्र तीर्थस्थल देवघाटको बेनीमा बाँसको लिङ्गो गाडेर माघे सङ्क्रान्ति मेलाको शुभारम्भ गरिएको छ। गलेश्वर आश्रमका पीठाधीश अनन्त श्री विभूषित आत्मानन्द गिरिजी महाराज, हरिहर आश्रमका पीठाधीश 1008 स्वामी ज्ञानानन्दजी महाराज, महेश सन्यास आश्रमका पीठाधीश 1008 स्वामी रमणानन्दजी महाराज सहित सन्त महन्त बटुक लगायत स्थानीय व्यक्तिको उपस्थितिमा बाँसको लिङ्गो ठड्याइएको हो। यसअघि गलेश्वर आश्रममा भेला भएर विधिवत रूपमा लिङ्गोसहित शोभायात्रा बेनीमा पुगेको थियो। त्यस अवसरमा देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारी, सदस्य नवराज ढकाल लगायतको उपस्थिति रहेको थियो। यससँगै चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाटमा माघे सङ्क्रान्ति मेला पनि सुरु भएको छ। धनकुटाको 6 थर जोरपाटी गाउँपालिका वडा नम्बर 6 सिन्धुवा बजारमा भएको आगलागीबाट 49 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आगलागीबाट 2 घरमा पूर्ण रूपमा तथा 4 घरमा आंशिक क्षति भएको छ। सन्तोष राईको घरसहित 2 तोला सुन नगद 2 लाख, झमक थापाको घर तथा 2 तोला सुन नगद 70,000, अर्जुन घिमिरेको घरको माथिल्लो तलामा रहेको होटल, डम्बर थापाको घरसहित 50,000 बराबरको काठ, डिकबहादुर खड्का र हुमबहादुर थापाको संयुक्त पक्की घरसहित अत्यावश्यक सरसामान जलेर क्षति भएको प्रहरीले जनाएको छ। हिजो बेलुका 7 बजेतिर सल्किएको आगो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय बासिन्दा तथा छिमेकी तेह्रथुमको लालीगुराँस नगरपालिका वसन्तपुरबाट गएको दमकलको सहयोगमा झण्डै 3 घण्टाको प्रयासमा आगो निभाइएको थियो। आगो ताप्न बालिएको कोइलाबाट आगो सल्किएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। ओजन तह केही दशकभित्र पुरानै अवस्थामा फर्कन सक्ने संयुक्त राष्ट्रसङ्घको एउटा प्रतिवेदनले देखिएको छ। ओजन तह जोगाउन मानव जातिले चालेका कदमले काम गरिरहेको भन्दै संयुक्त राष्ट्रसङ्घीय प्रतिवेदनले केही दशकमा ओजन तह यसअघिको अवस्थामा पुनर्स्थापित हुन सक्ने निष्कर्ष रहेको छ। सन् 1987मा भएको एउटा अन्तर्राष्ट्रिय सम्झौताले ओजन तहलाई नष्ट पारिरहेका हानिकारक रसायनहरूको प्रयोगमा प्रतिबन्ध लगाएको थियो। एउटा प्रमुख समीक्षा प्रतिवेदनले यो कदम सफल रहेको निष्कर्ष निकालेको छ। सूर्यको घातक परावैजनी विकिरणबाट मानिसहरूलाई रक्षा गर्ने ओजन तह यसअघिको अवस्थामा फर्कने दिशामा रहेको वैज्ञानिकहरूले बताएका छन्। ओजन तह पृथ्वीको वायुमण्डलको पातलो भाग हो जसले सौर्यको परावैजनी विकिरणको प्रायजसो मात्रा सोस्ने गर्दछ। त्यो पातलिँदै जाँदा त्यस्तो विकिरण पृथ्वीको सतहसम्म आइपुग्छ, जसबाट मानव र अन्य सजीव तथा प्राणीहरूलाई घातक असर पर्न सक्छ। परावैजनी विकिरणले डीएनएलाई क्षति पुर्याउने, छाला डढाउने जस्ता नोक्सानी पुर्याउन सक्छ, जसको असर क्यान्सर जस्ता दीर्घकालीन समस्याहरू गराउन सक्ने हुन्छ। सन् 1970को दशकदेखि ओजन तह पातलो हुन थालेको थियो। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 cricket प्रतियोगितामा विभागीय टोली एपीएफले विजयी सुरुवात गरेको छ। सुनसरीको इटहरीमा भएको पहिलो खेलमा एपीएफले गण्डकी प्रदेशलाई 7 विकेटले हराएको हो। टस हारेर पहिला ब्याटिङ गरेको गण्डकीले एपीएफलाई 52 रनको लक्ष्य दिएको थियो। एपीएफले 8 ओभर 4 बलमा 3 विकेट गुमाएर भेट्टाएको हो। एपीएफकी कप्तान सीता राणा मगरले अभिजित 19 रन तथा रोमा थापाले 14 रन जोडिन्। गण्डकीकी सृष्टि जैसीले 3 विकेट लिइन्। त्यसअघि गण्डकीले 20 ओभरमा 7 विकेट गुमाएर 51 रन बनाएको थियो। त्यसअघि पहिला ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 7 विकेट गुमाएर 51 रन जोडेको थियो। गण्डकीकी कप्तान सृष्टि जैसीले सर्वाधिक 14 रन बनाए। एपीएफकी सुमन विष्टले 3 विकेट लिइन्। जितसँगै एपीएफले 2 अङ्क जोडेको छ। प्रतियोगितामा 7वटा प्रदेश तथा 1 विभागीय गरी 8 टोलीको सहभागिता छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।